जब डर आउँछ वचन बोल्नुहोस्, जब निराश आउँछ वचन बोल्नुहोस्, जब लोभ आउँछ, प्रलोभन आउँछ वचन बोल्नुहोस्, जब रिस आउँछ वचन बोल्नुहोस्, जब एक्लो महसुस हुन्छ वचन बोल्नुहोस्, जब सहारा बिनु भएको फिल हुन्छ वचन बोल्नुहोस्, जब अभावले ग्रसित गर्छ, समस्याले रोगले तपाईँलाई पीडामा लैजाने कोसिस गर्छ वचन बोल्नुहोस्। वचन जति बोल्नुहुन्छ नि त्यति तपाईँको जीवनमा विजय र छुटकारा आउँछ। जति तपाईँ समस्या बोल्नुहुन्छ नि त्यति समस्याको थुप्रो ओहिरिँदै ओहिरिँदै डबल हुँदै जान्छ। जति वचनलाई बोल्नुहुन्छ, समस्याको बिचमा घोषणा गर्नुहुन्छ, डिक्लेयर गर्नुहुन्छ, त्यति समस्यालाई तपाईँले कम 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 गर्दै थोरै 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 गर्दै हटाएर जानुहुन्छ। त्यही भएर वचनलाई बोल्नुहोस्। Welcome छ मित्र आजको यो भिडियो सन्देशमा। आज फेरि यहाँहरूको बिचमा परमेश्वरको जिउँदो वचनबाट अति नै शक्तिशाली अनि जीवित उत्साह बोकेर यहाँहरूको बिचमा आएको छु। अनि आजको टपिक रहेको छ वचनलाई हृदयमा राख्ने सजिलो तरिका। हामी सबै व्यक्तिलाई वचनको खाँचो पर्छ। हामी सबैलाई थाहा छ कि क्रिस्चियन जीवनमा एउटा परमेश्वरको छोरा अनि छोरी भइसके पछाडि वचन अनुसार जिउनु र वचनलाई हृदयमा राख्नु अति आवश्यक र महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दा आजको विषय निकै सरल देखिन्छ, तर आत्मिक जीवनको लागि चाहिँ अति नै गहिरो र महत्त्वपूर्ण छ। परमेश्वरको वचनलाई कसरी हृदयमा राख्ने त? यो धेरै महत्त्वपूर्ण कुरा हो। धेरै विश्वासीहरूले वचन मन पराउँछन्, वचन सुन्छन् र वचन सुनेर उनीहरू प्रेरित हुन्छन् र केही समय पछाडि फेरि वचनलाई बिर्सी पठाउँछन्। एकछिन सुन्छन्, सुनिसकेपछि उनीहरूलाई त्यो वचनले प्रेरित गर्छ र अगाडि बढेको जस्तो गर्छन्, तर केही समय पछाडि फेरि त्यो वचनलाई बिर्सी पठाउँछन् र समस्या आउँदाखेरि उनीहरू ब्याक हटेर जान्छन्। समस्या वचन कमजोर भएको कारणले गर्दाखेरि होइन, समस्या चाहिँ हामीले वचनलाई हृदयको गहिराईमा राख्नु नसकेको कारणले गर्दा, हृदयको गहिराईमा हामीले परमेश्वरको वचनलाई राख्न नजानेको कारणले गर्दाखेरि समस्या हुन्छ र परिस्थितिहरूसँग हामी हार्न पुग्छौँ र लड्न पुग्छौँ। यही नै अति नै दुःख लाग्दो कुरा हो। त्यही भएर भजनसंग्रह 119:11 पदमा यहाँनिर यसरी पाउँछौँ, भजनकारले भन्नुभएको, तपाईँको विरुद्धमा पाप नगरूँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु भनेर यहाँ स्पष्ट हामीले पढ्न सक्छौँ। यहाँ एउटा शक्तिशाली सत्य चाहिँ के छ भनेदेखिलाई, वचनले हृदयमा जरा गाड्यो भने चाहिँ पापले राज्य गर्न सक्दैन। प्रियहरू, वचनले हृदयमा बस्ने स्थान पायो भने खराबीले बास गर्ने स्थान पाउँदैन अनि पाप गर्ने मनस्थिति, पाप गर्ने विचारहरू चाहिँ घटेर जान्छ, जब हराएर जान्छ वचन जब हृदयमा राज गरेको छ, बसेको छ भने। त्यसैले गर्दा वचन केवल सुन्ने कुरा मात्रै होइन, वचन चाहिँ हृदयमा राख्ने कुरा हो। अनि यसमा केही सजिला बाइबलीय तरिकाहरू म तपाईँलाई आज बताउँछु, वचनलाई हृदयमा कसरी राख्ने अनि कसरी वचनलाई हृदयमा राख्यो भने चाहिँ हामी प्रभावशाली र शक्तिशाली जीवन परमेश्वरको राज्यमा जिउन सक्छौँ त। आज छवटा पोइन्टबाट हामी हेर्नेछौँ। नम्बर 1 मा हामी जाउँ, वचन सुनिरहनुहोस्। तपाईँले सही सुन्दै हुनुहुन्छ प्रिय। क्रिस्चियन जीवनमा वचन अति नै सुन्नुपर्छ अनि हामीले हृदयमा वचन राख्ने पहिलो कदम भनेको चाहिँ वचनलाई नियमित सुन्नु हो, अनिवार्य सुन्नु हो, दैनिक सुन्नु हो। जसरी शरीरलाई खाना चाहिन्छ, तपाईँको शरीरलाई खाना चाहिएको कारणले गर्दा तपाईँले बार बार के गर्नुहुन्छ, खाना खानुहुन्छ। अनि त्यसरी नै आत्मालाई पनि वचन चाहिन्छ, आत्मिक भोजन आत्मालाई चाहिन्छ। अनि यो एक दिन सुनेर हुँदैन, जसरी शरीरमा खाना एक दिन खाएर हुँदैन, तपाईँले बार बार दैनिक रूपमा खानुपर्छ। त्यसरी नै परमेश्वरको वचन तपाईँले एक दिन चर्च गएर सुनेर हुँदैन, एक दिन तपाईँले युट्युबमा सुनेर हुँदैन, एक दिन तपाईँले घरेलु सङ्गतिमा सुनेर हुँदैन। यो पनि दैनिक रूपमा तपाईँले खानुपर्छ, दैनिक रूपमा तपाईँले वचनलाई सुन्नुपर्छ। जब तपाईँले दैनिक रूपमा उहाँको वचनलाई सुन्नुहुन्छ, अनि चाहिँ तपाईँको जीवन अचम्म किसिमले परिवर्तन भएर जान्छ। अनि जब तपाईँले वचनलाई सुन्नुहुन्छ नि, तपाईँको मन नयाँ हुन्छ अनि तपाईँको सोचाइ परिवर्तन हुन्छ। अनि सोचाइ परिवर्तन भएको कारणले गर्दा तपाईँको हृदय पनि नम्र भएर जान्छ, परमेश्वरमा नम्रतामा जिउने भएर जान्छ। त्यही भएर रोमी 10:17 हामीले स्पष्ट पाउँछौँ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। प्रियहरू, यहाँ स्पष्ट भयो, पावलले भन्नुहुन्छ जे सुनिन्छ त्यसैबाट के हुन्छ, सुनेको कुराले विश्वासको जन्म ल्याउँछ र जे सुनिएको छ त्यसैबाट चाहिँ के हुन्छ, ख्रीष्टको प्रचार वचन आउँछ। त्यही भएर हामीले वचन सुन्नु अति महत्त्वपूर्ण कुरा हुन्छ। चाहे युट्युबमा सुन्नुहोस्, चाहे फिजिकल्ली रूपमा चर्चमा सुन्नुहोस्, चाहे हाउस फेलोसिपमा सुन्नुहोस्, चाहे कुनै पनि सेमिनार सेवा सम्मेलनमा सुन्नुहोस्, तर जसरी हुन्छ वचन चाहिँ सुन्नुहोस्। सुनवाईले तपाईँको जीवनमा विश्वासको जन्म ल्याउँछ अनि ख्रीष्टको प्रचार सुनेको कारण तपाईँको जीवन बदलिन्छ। त्यही भएर व्यवस्था 6:6 र 7 पनि स्पष्ट यहाँनिर परमेश्वरले भन्नुहुन्छ, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीलाई होसियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। यहाँनिर स्पष्टसँग भनिएको छ कि आफ्नो मनमा राख। के राख? परमेश्वरको वचनलाई कहाँ राख? आफ्नो हृदयमा राख। अनि तिमीहरूले आफ्ना छोराछोरीलाई होसियारी साथ के गर? सिकाऊ, पालन गर्न सिकाऊ। अनि घरमा बस्दा, हिँड्दा, ढल्किँदा, सुत्दा, उठ्दा के गर्ने? परमेश्वरको वचनको चर्चा गर्ने, परमेश्वरको वचनको कुराकानी गर्ने, परमेश्वरको वचनको छलफल गर्ने, परमेश्वरको वचनबाट घोषणा गर्ने। यो चाहिँ नि प्रिय तपाईँ र मेरो कर्तव्यभित्र पर्छ। अनि यो हरेक दिन हामीले दैनिक रूपमा गर्नै पर्छ। एउटा इसाई जीवनमा, एउटा विश्वासी जीवनमा यो धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दा परमेश्वर चाहनुहुन्छ कि हाम्रो जीवनको मुख्य भाग परमेश्वरको वचन बनोस्। केवल शनिबारको कुरा होइन, शनिबार मात्रै सुन्ने कुरा होइन, अनि घरेलु सङ्गतिमा मात्रै सुन्ने कुरा होइन, जीवनको भाग नै है। आइतबारदेखि लिएर शनिबारसम्म के होस्, परमेश्वरको वचनले हाम्रो हृदय, हाम्रो मन, हाम्रो मस्तिष्क सबै कुरा भरियोस्। यो परमेश्वरको चाहना हो। त्यसैले वचन हृदयमा राख्न चाहने मानिसले सोध्नुपर्छ, म के सुन्दैछु, म के पढ्दैछु, म के अध्ययन गर्दैछु, म दिनभर कुन आवाजलाई स्थान दिन्छु, कुन कुरालाई महत्त्व दिन्छु। किनकि जुन आवाज बारम्बार कानमा हुन्छ नि, त्यही आवाज अन्तमा हृदयमा बास गर्छ। प्रियहरू, जुन आवाजलाई तपाईँले बार बार यो कानमा सुन्नुहुन्छ, झुटो सुन्नुहुन्छ, नराम्रो सुन्नुहुन्छ, अनि त्यसले हृदयमा जरा गाड्छ, अनि त्यही कुरा मान्छेको मुखबाट निस्किन्छ। त्यही भएर तपाईँ के सुन्नुहुन्छ दिनभरिमा, के पढ्नुहुन्छ, के बुझ्नुहुन्छ, त्यो धेरै महत्त्वपूर्ण हुन्छ। नम्बर 2, वचनलाई केवल पढेर होइन, मनन गरेर राख्नुहोस्। प्रिय, वचन खालि पढेर मात्रै हुँदैन। पढेको कुरामा तपाईँलाई ज्ञान आउनु सक्छ, तर तपाईँले वचनलाई चाहिँ हृदयमा राख्नुपर्छ। त्यसको लागि तपाईँले दैनिक रूपमा के गर्नुपर्छ? मनन गर्नुपर्छ। जति तपाईँले उहाँको वचनलाई मनन गर्नुहुन्छ, त्यति तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा यहोशू 1:8 स्पष्ट भनिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यहाँनिर स्पष्ट परमेश्वरले यहोशूलाई भन्नुहुन्छ मोशाद्वारा कि व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तैँले के गर्नु? दिनरात यसमा ध्यान गर्नु र होसियारी साथ पालन गर्नु, अनि सबै मार्गमा तैँले उन्नति र प्रगति गर्नेछस्, आशिषित हुनेछस् भनिकन परमेश्वर भन्नुहुन्छ। यहाँ ध्यान गर्नु भन्ने शब्दलाई प्रयोग गरिएको छ। यसको अर्थ हो वचनलाई चपाएर आत्मामा उतार्नु। वचनलाई चपाएर, जसरी एउटा गाईले घाँसलाई चपाउँछ र उसको पेटमा पुर्याउँछ, पहिला उसले चपाउँछ अनि निल्छ, फेरि त्यसलाई निकालेर के गर्छ? चपाउँछ, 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 चपाउँछ अनि अन्तत पेटमा पुर्याउँछ। उसले पहिला लिन्छ जति लिनुपर्ने हो, अनि फेरि त्यसलाई के गर्छ? रिपिट गरेर चपाउँछ, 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 चपाउँछ। यो चाहिँ मननको प्रक्रिया हो। अनि उसले आफ्नो पेटमा के गर्छ?
पुर्याउँछ। त्यसै गरी जब तपाईँले परमेश्वरको वचनलाई सुन्नुहुन्छ, लिनुहुन्छ, मनन गर्नुहुन्छ, अनि त्यो चाहिँ मुखबाट बार बार डिक्लेयर, घोषणा गरेको गरे, बोलेको बोले गर्नुपर्छ। जति तपाईँले उहाँको वचनलाई बोल्नुहुन्छ, जति तपाईँले मनन गर्नुहुन्छ, 24/7 दैनिक रूपमा 24 घन्टा सातै दिन तपाईँको चपाउने प्रक्रियाले हृदयमा बास गर्छ। अनि त्यही भएर तपाईँ र मेरो जीवनमा जब वचनले बास गर्छ नि, हामीलाई अगाडि बढ्न सजिलो हुन्छ। धेरैजनाले बाइबल त पढ्छन् तर मनन गर्दैनन्। पढ्दा जानकारी आउँछ, ज्ञान आउँछ, मनन गर्दा मात्रै रूपान्तरण र परिवर्तन आउँछ। त्यसैले गर्दा मनन गर्नु चाहिँ आवश्यक हो। पढाइले मानिसको ज्ञान के भन्छ यो टाउकोमा भरिन्छ प्रियहरू, तर मननले चाहिँ के हुन्छ, हृदय भरिन्छ। पढ्ने मान्छेले ज्ञान हासिल गर्न सक्छ, बुद्धि हासिल गर्न सक्छ, तर मनन गर्नेले हृदयदेखि नै त्यो काम गर्छ, हृदयमा त्यो कुरा भर्छ। त्यही भएर मनन के हो भनेदेखिलाई पदलाई फेरि सोच्नु, त्यसको अर्थ सोध्नु, आफ्नो जीवनमा त्यो कुरालाई तुलना गर्नु र परमेश्वरसँग बोल्नु चाहिँ मननको प्रक्रिया हो। जस्तै तपाईँले भजनसंग्रह 23 पढ्नुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। तपाईँले यो पढ्नुभयो अनि यो पढिसकेपछि तपाईँले सोच्नुहुन्छ कि प्रभु यदि मेरो जीवनमा तपाईँ गोठालो हुनुहुन्छ भने, यदि मेरो जीवनको सहारा तपाईँ हुनुहुन्छ भने आज म कुन बाटोमा छु, आज म किन डराइरहेको छु, आज म किन अन्धकारमा परेको मानिस जस्तो छटपटाइरहेको छु, तपाईँ नै मेरो गोठालो हुनुहुन्छ भने तपाईँ मलाई चाहिन्छ, तपाईँ मलाई चाहिन्छ, अनि तपाईँसँग म हिँड्न चाहन्छु, तपाईँसँग म बोल्न चाहन्छु। यो प्रक्रियाले चाहिँ उसको जीवनलाई परिवर्तन गर्छ प्रियहरू। त्यसैले गर्दाखेरि वचनलाई मनन गर्नु आवश्यक छ। अनि वचन मनन गर्दा यो बिस्तारै हृदयको माटोमा, हृदयको जग्गामा जरा गाड्छ अनि पापबाट बाँच्नु सजिलो हुन्छ। नम्बर 3, वचनलाई मुखबाट बोल्न सिक्नुहोस्। अति नै सजिलो वचनलाई हृदयमा राख्ने तरिका, वचनलाई मनन गरिसकेपछि फेरि मुखबाट बोल्न सिक्नुहोस्। कलस्सी 3:16 हामीले यसरी पढ्न पाउँछौँ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। सुन्नुहोस् प्रिय, वचन हृदयमा बस्ने अर्को तरिका चाहिँ यसलाई मुखले स्वीकार गर्नु, यसलाई मुखले बार बार रिपिट गर्नु हो। अनि जति तपाईँले रिपिट गर्नुहुन्छ, वचनलाई मुखले स्वीकार गर्नुहुन्छ, तपाईँको जीवन चाहिँ परिवर्तन भएर जान्छ, तपाईँको जीवन चाहिँ चेन्ज भएर जान्छ अनि परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। जे कुरालाई हामी बार बार बोल्छौँ त्यो हाम्रो भित्री मनमा, भित्री हृदयमा जरा गाडेर बस्छ। तपाईँले नराम्रो कुरा बोल्नुहुन्छ, नराम्रो कुरा खानुहुन्छ, बार बार घोषणा गर्नुहुन्छ, त्यो नराम्रो कुरा भएरै जान्छ। अनि तपाईँले राम्रो कुरा बोल्नुहुन्छ, राम्रो कुरा बार बार रिपिट गरेर भन्नुहुन्छ नि, अन्त त्यो राम्रो कुरा फेरि के हुन्छ, राम्रो भएर जान्छ। धेरै विश्वासीहरू समस्याको कुरा धेरैचोटि बोल्छन्, म अन्यलतामा छु, म निराशामा छु, म अँध्यारोमा छु, म अशान्तिमा छु, म पीडामा छु, म छटपटीमा छु, धेरै कुरा उनीहरूले बार बार रिपिट गरेर बोल्छन्। तर सुन्नुहोस्, तपाईँले समस्या बोल्ने होइन, समस्यालाई परमेश्वरको वचन बोल्ने हो। अनि तपाईँले सजिलै त्यो समस्यालाई जित्न सक्नुहुन्छ। जति तपाईँले समस्यासँग परमेश्वरको बारेमा बोल्नुहुन्छ, जति तपाईँले कठिन परिस्थितिमा उहाँको उपस्थितिलाई घोषणा गर्नुहुन्छ, जति तपाईँले खाँचोमा उहाँको प्रस्तुतिलाई घोषणा गर्नुहुन्छ, जति तपाईँले रिसमा, आक्रोशमा, अँध्यारोमा उहाँको उज्यालोलाई, उहाँको प्रेमलाई, उहाँको प्रेजेन्सलाई घोषणा गर्नुहुन्छ नि, त्यति नै समस्याहरू हल हुँदै गएको तपाईँले थाहा गर्नुहुन्छ। त्यसैले गर्दा घोषणा अति महत्त्वपूर्ण छ। र जति तपाईँले बोल्नुहुन्छ मुखले परमेश्वरको वचन, त्यसले हरेक कुरामा चेन्ज ल्याउँछ। जसरी येशूले मरुभूमिमा शैतानले उजाड स्थानमा उहाँलाई परीक्षा गर्दाखेरि लेखिएको छ, लेखिएको छ, लेखिएको छ, तीनचोटि उहाँले डिक्लेयर गर्नुभएको छ। अनि येशू ख्रीष्टले त वचन बोल्नुभयो भने तपाईँले पनि उहाँको वचनलाई बोल्नुपर्छ। जति तपाईँ उहाँको वचनलाई बोल्नुहुन्छ आफ्नो परिस्थितिसँग, तपाईँले परिस्थितिलाई जित्नु इजी हुन्छ। तर हामी बार बार समस्या बोल्छौँ, बार बार कम्प्लेन बोल्छौँ, बार बार हामी लुजर, कमजोर भएर के गर्छौँ, कमजोरीलाई घोषणा गरी पठाउँछौँ। त्यही भएर हामी जीवनमा दुःख पाउँछौँ। आज तपाईँले समस्याको बिचमा परमेश्वरको वचन बोल्न सिक्नुभयो भने कलस्सी 3:16 अनुसार प्रशस्तसँग उहाँको वचन तपाईँको हृदयमा बास गरेको छ भने तपाईँलाई बार बार उहाँको वचन बोल्नु मन लाग्छ र घोषणा गर्नु मन लाग्छ। तपाईँको जीवन चेन्ज भएर जान्छ।
त्यसैले गर्दा बार बार उहाँको वचनलाई बोल्नुहोस्। वचन खालि नोटबुकमा, बाइबलमा राख्ने कुरा होइन, सङ्कटको बेलामा बोलिने कुरा। येशूले उजाड स्थानको परीक्षामा बोल्नुभयो, तपाईँले पनि आफ्नो परीक्षामा, आफ्नो कष्टमा, आफ्नो पीडामा उहाँको वचन बोल्नुहोस् र आफ्नो जीवनलाई परिवर्तन गर्नुहोस्। जब डर आउँछ वचन बोल्नुहोस्, जब निराश आउँछ वचन बोल्नुहोस्, जब लोभ आउँछ, प्रलोभन आउँछ वचन बोल्नुहोस्, जब रिस आउँछ वचन बोल्नुहोस्, जब एक्लो महसुस हुन्छ वचन बोल्नुहोस्, जब सहारा बिनु भएको फिल हुन्छ वचन बोल्नुहोस्, जब अभावले ग्रसित गर्छ, समस्याले, रोगले तपाईँलाई पीडामा लैजाने कोसिस गर्छ, वचन बोल्नुहोस्। वचन जति बोल्नुहुन्छ नि त्यति तपाईँको जीवनमा विजय र छुटकारा आउँछ। जति तपाईँ समस्या बोल्नुहुन्छ नि त्यति समस्याको थुप्रो ओहिरिँदै ओहिरिँदै डबल हुँदै जान्छ। जति वचनलाई बोल्नुहुन्छ, समस्याको बिचमा घोषणा गर्नुहुन्छ, डिक्लेयर गर्नुहुन्छ, त्यति समस्यालाई तपाईँले कम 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 गर्दै, थोरै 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 गर्दै हटाएर जानुहुन्छ। त्यही भएर वचनलाई बोल्नुहोस्। रोमी 10:10 हामी पाउँछौँ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ, ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। सुन्नुहोस्, मुखले स्वीकार गर्ने बित्तिकै तपाईँले के पाउनुहुन्छ? उद्धार पाउनुहुन्छ। र हृदयले विश्वास गर्ने बित्तिकै के पाउनुहुन्छ? तपाईँको जीवनमा छुटकारा आउँछ अनि उद्धार आउँछ, परिवर्तन आउँछ। तपाईँले हृदयले स्वीकार गरेको कारणले गर्दा तपाईँ दोषबाट मुक्त हुनुहुन्छ। त्यसले गर्दा वचन हृदयमा राख्ने सजिलो उपाय भनेको त्यसलाई आवाजमा ल्याउनु, त्यसलाई बार बार बोल्नु। कति बोल्नु भन्ने लाग्छ होला। सुन्नुहोस्, खाना दैनिक खानुहुन्छ नि, खान्न कहिले भन्नुहुन्न त, दैनिक खानुहुन्छ, आज भोलि पर्सि वर्षौँसम्म। त्यसरी नै तपाईँले वर्षौँसम्म वचनलाई बोल्नुहोस्, जब बढ्दै बढ्दै जान्छ नि त्यसले काम गर्नेछ। 4 नम्बरमा वचनलाई व्यवहारमा उतार्नुहोस्। यो अति महत्त्वपूर्ण छ। धेरैचोटि हामी सुन्छौँ, हामी पढ्छौँ, तर त्यसलाई एक्सनमा ल्याउन, व्यवहारमा उतार्न हामीलाई चुनौती हुन्छ। तर याकुब 1:22 स्पष्ट हामीलाई यसरी भन्दछ, तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। वचन सुन्नु राम्रो कुरा हो, मनन गर्नु पनि राम्रो कुरा हो, वचन बोल्नु पनि प्रियहरू अति नै राम्रो कुरा हो। तर यदि जे कुरा तपाईँ बोल्नुहुन्छ, जे कुरा तपाईँ सुन्नुहुन्छ, जे कुरा तपाईँ घोषणा गर्नुहुन्छ, त्यो अनुसारको एक्सनमा, व्यवहारमा तपाईँ हुनुहुन्न भने तपाईँको हृदय स्थिर भएर जाँदैन, तपाईँको हृदय चेन्ज भएर जाँदैन, तपाईँको हृदय परिवर्तन भएर जाँदैन। त्यसैले गर्दा सुन्नु असल हो, अनि मनन गर्नु पनि असल हो, बोल्नु पनि असल हो। बार बार सुन्नु, बार बार बोल्नु, बार बार मनन गर्नु अति राम्रो हुन्छ परमेश्वरको वचन। अनि त्योभन्दा नि अझ उत्तम र राम्रो कुरा चाहिँ जे बोल्नुभयो, जे सुन्नुभयो, जे मनन गर्नुभयो, त्यसै अनुसार कार्यान्वयन गर्नुभयो, काममा ल्याउनु भयो, तपाईँको विश्वासलाई, तपाईँको सुनवाईलाई, तपाईँको मननलाई तपाईँले व्यवहारमा उतार्नुभयो भने चाहिँ परमेश्वरलाई यो कुरा अति नै मनपर्छ। त्यसैले गर्दा हामीले सुनेर मात्रै आफैलाई धोका नदिउँ, वचनलाई पालन गर्ने हौँ। यो अति महत्त्वपूर्ण छ। वचन तब गहिरो हुन्छ जब व्यवहारमा उतारिन्छ। क्षमा गर्ने वचन सुन्नुभयो, क्षमा दिनुहोस्। प्रेम गर्ने वचन सुन्नुभयो, प्रेम गर्नुहोस्। अनुग्रहको वचन सुन्नुभयो, रिसिभ गर्नुहोस्। आज्ञाकारिताको वचन सुन्नुभयो नि आज्ञाकारी बन्नुहोस्। अरूलाई माया गर्ने, वास्ता गर्ने वचन सुन्नुभयो, वास्ता गर्नुहोस्। भलाइ गर्ने वचन सुन्नुभयो, अरूको भलाइ गर्नुहोस्। फेलोसिपमा जम्मा हुने, भेला हुने र उहाँको वचनसँग सहकार्य वचन सुन्नुभयो, त्यसै अनुसार अगाडि बढ्नुहोस्। तपाईँले पवित्रताको सम्बन्धमा वचन सुन्नुभयो नि, जुन विषयमा पवित्रतामा जिउनुहोस्। जे सुन्नुहुन्छ त्यसै अनुसार एक्सनमा आउनुहोस्। जे सुन्नु भएको छ त्यसै अनुसार मनन, आज्ञाकारिता पालन गर्नुहोस्। अनि यो नै परमेश्वरको इच्छा हो। येशूले भन्नुभयो नि, तिमीहरू ममा रह्यो भनेर मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। प्रियहरू, यदि येशूमा हामी रह्यौँ र येशू हामीमा रहनु भयो भने हामीले जे इच्छा लाग्छ माग्न सक्छौँ, उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। यसको अर्थ वचनसँग क्षणिक सम्बन्ध होइन, वचनसँग आवश्यकता पर्दाको सम्बन्ध होइन, यो निरन्तर रहने सम्बन्ध हो। बाँचुन्जेल वचन र जीवन सँगसँगै अगाडि बढाउने सम्बन्ध। जसरी जरा बिना बिरुवा रुख सुक्छ, मर्छ, बाँच्दैन, त्यसरी नै व्यवहार बिनाको वचन, आज्ञाकारिता पालन बिनाको वचन हृदयमा स्थिर हुँदैन, जरा गाडिँदैन, अनि त्यो ढल्छ। त्यो बालुवामा बनाएको घर जस्तै हुन्छ। यसुले भन्नुहुन्छ नि, बालुवामा बनाएको घर चाहिँ आँधी बेरी तुफान आउँदा टिक्नु सक्दैन, चट्टान माथिको मात्रै टिक्छ। अनि जरा गाडिएको रुख पनि ढल्दैन आँधी बेरीमा। त्यसै गरी जब तपाईँको हृदयमा वचन छ भने प्रिय, तपाईँको जीवन चेन्ज भएर जान्छ, परिवर्तन भएर जान्छ। त्यसैले गर्दा वचनलाई सुन्ने मात्रै होइन, मनन मात्रै गर्ने होइन, वचनलाई पालन गर्ने र व्यवहारमा उतार्ने विश्वासी हामी बन्नुपर्छ। नम्बर 5, वचनलाई याद गर्न सानो सानो अभ्यास गर्नुहोस्। धेरैचोटि हामीलाई सानो सानो कुरा त हो नि किन गर्ने र भन्ने लाग्छ, सानो सानो कुरा त हो नि किन बोल्ने र भन्ने जस्तो लाग्छ, सानो सानो कुरालाई किन महत्त्व दिने र भन्छौँ। हामी ठुलो ठुलो कुराको खोजी गर्छौँ, ठुलो ठुलो कुराहरू मात्रै बोल्छौँ, ठुलो ठुलो स्वरमा प्रार्थना गर्छौँ, ठुलो ठुलो स्वरमा बाइबल पढ्छौँ, ठुलो ठुलो कुरा मानिसहरूलाई सिकाउन खोज्छौँ। तर प्रिय, सानो सानो कदमहरू, सानो सानो हरकतहरू, सानो सानो व्यवहारहरू क्रिस्चियन जीवनमा धेरै महत्त्वपूर्ण हुन्छ। तपाईँले हरेक दिन एउटै पदलाई बार बार पढ्न सक्नुहुन्छ, बिहान, दिउँसो, बेलुका। अनि बिहान पढ्नुहोस्, दिउँसो पढ्नुहोस्, राति पढ्नुहोस्, त्यो वचनलाई मनन गर्नुहोस्। अनि एउटा पद तपाईँले दिनमा कण्ठस्थ गर्न सक्नुहुन्छ। मोबाइलमा मनपर्ने पदहरू नोट गरेर राख्न सक्नुहुन्छ। टेक्स्टलाई स्लाइड तपाईँले भनौँ न मार्क गरेर राख्न सक्नुहुन्छ, हाइलाइट गरेर राख्न सक्नुहुन्छ। अनि प्रार्थनामा जे पढ्नुभयो, जे वचन मनन गर्नुभयो, जे वचन सुन्नुभयो, त्यसलाई प्रार्थनामा युज गर्न, प्रयोगमा ल्याउन सक्नुहुन्छ, घोषणा गर्न सक्नुहुन्छ। तपाईँले गोठालो सम्बन्धीको वचन सुन्नुभयो, त्यही कुरा प्रार्थनामा ल्याउन सक्नुहुन्छ। प्रेम सम्बन्धीको वचन सुन्नुभयो, त्यही कुरा प्रार्थनामा ल्याउन सक्नुहुन्छ। क्षमा सम्बन्धीको वचन सुन्नुभयो, तपाईँको हृदय क्षमा दिन कठोर भइरहेको छ, त्यो कुरालाई प्रार्थनामा उतार्न सक्नुहुन्छ। जति तपाईँले एक्सनमा ल्याउनुहुन्छ सानो सानो कुराहरू, अनि त्यसले ठुलो परिवर्तन, ठुलो आत्मिक फललाई, ठुलो आत्मिक उन्नतिलाई परिवर्तन ल्याउँछ। जसरी एउटा सानो बिरुवालाई सानो झरीले पनि ठुलो प्रभाव पार्छ उसको हरियाली ल्याउनको लागि। तपाईँको जीवनमा सानो सानो कदमहरू तपाईँले व्यवहारमा ल्याउनुहुन्छ नि, त्यसले ठुलो प्रभाव ल्याउँछ आत्मिक जीवनमा वृद्धि भएर जानको लागि। त्यही भएर भजनसंग्रह 1:2 र 3 पदमा लेखिएको छ, तर परमप्रभुको व्यवस्थामा नि त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। प्रियहरू, यो धेरै महत्त्वपूर्ण छ, किनकि निरन्तर वचनमा रहने मानिसको जीवन जरा गाडिएको हुन्छ। अनि आँधी आउँदा, तुफान आउँदा, कष्ट आउँदा ऊ लड्दैन, ढल्दैन, किनभने उसको जीवन यति साह्रो जरा गाडिएको हुन्छ ख्रिस्टको वचनमा। त्यही भएर सानो सानो वचनलाई याद गर्ने अभ्यासहरू तपाईँले गर्नुभयो भने, नोटमा लेख्ने, कण्ठस्थ गर्ने, बिहान दिउँसो बेलुका छोटो छोटो समय निकालेर अध्ययन गर्ने, पढ्ने, मनन गर्ने, यो अभ्यासले तपाईँको आत्मिक जीवनमा ठुलो प्रभाव र परिवर्तनलाई ल्याउन सक्छ। यो साधारण लाग्ला, तर यो कुराले मेरो जीवनमा ठुलो परिवर्तन ल्याएको छ। अन्तिममा नम्बर 6, पवित्र आत्माको सहायता माग्नुहोस्। क्रिस्चियन जीवनमा धेरै इम्पोर्टेन्ट कुरा चाहिँ पवित्र आत्माको सहायता हो। तपाईँले वचन सुन्नुभयो, मनन गर्नुभयो, वचन पालन पनि गर्नुभयो, सुन्नुहोस् है, तपाईँले वचनलाई ध्यान पनि दिनुभयो, अध्ययन पनि गर्नुभयो, तर पवित्र आत्माको सहायता त्यहाँ छैन भने परिवर्तन शून्य हुन्छ। त्यसैले गर्दाखेरि वचन बुझ्न, याद गर्न, हृदयमा राख्न, मनन गर्न, अध्ययन गर्न, सिक्न, बुझ्न, सिकाउन, अर्ती दिन, सच्याउन, सबै कुरामा चाहिँ पवित्र आत्माको मध्यस्थता, पवित्र आत्माको सहायता अनिवार्य चाहिन्छ। यूहन्ना 14:26 पदमा तपाईँ र मैले पढ्न पाउँछौँ यसरी, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। सुन्नुहोस् प्रिय, जब सल्लाहकार अर्थात् पवित्र आत्मा तपाईमा आउनुहुन्छ नि, उहाँले तपाईलाई अगाडि बढ्न सिकाउनुहुन्छ, उहाँले तपाईँलाई बोल्न सिकाउनुहुन्छ, उहाँले तपाईँलाई उहाँको वचन मनन गर्न सिकाउनुहुन्छ, उहाँले तपाईँलाई येशू ख्रीष्टको बारेमा सिकाउनुहुन्छ, उहाँले तपाईँलाई आत्माको गहिराईमा, सत्यतामा, परमेश्वरको वचनको प्रकाशलाई रेभेलेसनमा जिउनको लागि, तपाईँ कहाँ सत्य प्रकट गर्नको लागि प्रकट गरेर सिकाउनुहुन्छ। यदि तपाईँ टिचर हुनुहुन्छ, सत्य ज्ञान सिकाउनुहुन्छ। यदि तपाईँ प्रार्थनाको योद्धा हुनुहुन्छ, गहिरो गहिरो रहस्यमय कुराको दर्शनहरू उहाँले प्रकट गर्नुहुन्छ। बाइबल केवल तपाईँलाई बुद्धिको कुरा मात्रै उहाँको वचनले सिकाउँदैन, आत्माको कामको गहिराईको प्रकाशलाई पनि उहाँले सिकाउनुहुन्छ। जब तपाईँ वचन पढ्नुहुन्छ, प्रार्थना गरेर पढ्नुहोस्। जब तपाईँ पदलाई हृदयमा रोप्नुहुन्छ, जुन पदलाई मेरो हृदयमा रोपिदिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ, पवित्र आत्मा मलाई सत्य बोल्न, सत्य बुझ्नलाई सहायता गर्नुहोस्। प्रभु, वचन मेरो जीवित जीवनमा काम गर्नलाई, मलाई जीवित हुनलाई सहायता गर्नुहोस्। वचन मेरो जीवनमा जरा गाड्न मलाई दिनुहोस्। वचनको गहिराईमा जान दिनुहोस्, वचनलाई बुझ्न दिनुहोस्, वचनलाई सिक्न दिनुहोस्, वचनलाई मनन गर्न दिनुहोस्। मलाई तपाईँको इच्छा अनुसार सहायता गर्नुहोस्। जब तपाईँले बिन्ती गर्नुहुन्छ नि, उहाँले तपाईँलाई अति नै सहायता गर्नुहुन्छ। वचन बिस्तारै तपाईँको हृदयमा जरा गाड्नु बस्छ नि, साँच्चै तपाईँको जीवन परिवर्तन हुन्छ। त्यसैले प्रियहरू, वचन सुन्नु, मनन गर्नु, याद गर्नु र कार्यमा ल्याउनु धेरै इम्पोर्टेन्ट हुन्छ। हृदयमा राख्ने कुरा, वचनलाई हृदयमा राख्नु कठिन छैन, तर त्यसका लागि लगनशीलता चाहिन्छ, समय चाहिन्छ, इमान्दारिता चाहिन्छ र उहाँसँगको घनिष्ठ सम्बन्ध चाहिन्छ। सुन्नुहोस्, वचनलाई ध्यान दिएर सुन्नुहोस्, मनन गर्नुहोस्, अति नै होसियारी साथ मनन गर्नुहोस्, वचनलाई बोल्नुहोस्, पालन गर्नुहोस्, सानो सानो अभ्यास गर्नुहोस् र पवित्र आत्माको सहायता माग्नुहोस्। जब हृदयमा बस्छ नि उहाँको वचन, निर्णय गर्न सजिलो हुन्छ, हरेक कुरा चुनौतीमा सामना गर्न सजिलो हुन्छ, हृदय शुद्ध हुँदै जान्छ, पवित्र हुँदै जान्छ, अनि तपाईँको हृदय बलियो हुँदै जान्छ, अनि हृदयमा प्रलोभन लोभबाट तपाईँ टाढा रहन थाल्नुहुन्छ, डर कम हुन्छ, विश्वासमा तपाईँ वृद्धि भएर जानुहुन्छ, उद्धारको महसुस गर्नुहुन्छ, जीवनमा परिवर्तनको ढोकाहरू खुल्नु थाल्छ। अनि आजको मुख्य सत्य यही हो, हृदयमा वचन राख्ने मानिस बाहिरबाट धार्मिक हुँदैन होला, शक्तिशाली देखिँदैन होला, तर उसको हृदयभित्र वचन छ, बाहिर ऊ सानो ज्यानको छ, खोक्रो छ, फु गर्दा नि ढल्ला जस्तो देखिन्छ, मान्छेले हेर्दाखेरि कमजोर शारीरिक रूपमा त्यो देखेला, तर ऊ आत्मामा परमेश्वरको वचनलाई मनन गर्छ, अध्ययन गर्छ र होसियारी साथ उहाँको इच्छाद्वारा पालन गर्छ भने ऊ शक्तिशाली हुन्छ। उसले जस्ट वचन घोषणा मात्रै गर्नु त शैतान हरेकको जीवनबाट निस्केर जान थाल्छ। त्यसले गर्दा मानिसले हाम्रो बोली सुन्न सक्छन्, तर परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ, जाँच्नुहुन्छ। त्यसैले आजदेखि वचनलाई केवल सुन्ने होइन, हृदयमा राख्ने निर्णय गर्नुहोस्। त्यही भएर त यहाँनिर भजनकारले भन्नुहुन्छ, तपाईँको विरुद्धमा पाप नगरूँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। जब वचन तपाईँको हृदयमा सुरक्षित छ, वचन जब तपाईँले सुरक्षित हृदयमा राख्नको लागि मनन गर्नुहुन्छ, हृदयमा राख्नको लागि पढ्नुहुन्छ, हृदयमा राख्नको लागि सुन्नुहुन्छ, हृदयमा राख्नको लागि पवित्र आत्मासँग सहायता माग्नुहुन्छ, हृदयमा राख्नको लागि खोज तलास गर्नुहुन्छ, सानो सानो कुराहरूलाई अगाडि बढाएर उहाँको वचनद्वारा जिउने कोसिस गर्नुहुन्छ, अचम्म मिराकल, अचम्म परिवर्तन, अचम्म कुराको काम तपाईँको जीवनमा हुन थाल्छ। पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, उहाँले तपाईँलाई शक्तिशाली रीतिले सहायता गर्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ, किनभने परमेश्वर शक्तिशाली र जिउँदो हुनुहुन्छ। पवित्र आत्मा तपाईँ कहाँ आउनुहुन्छ र तपाईँलाई सत्य कुरा सिकाउनुहुनेछ र तपाईँको वचन मनन गर्ने र वचनअनुसार जिउने जीवन परिवर्तन भएर जानेछ। यो सन्देश तपाईँले सुन्नुभयो, तपाईँको जीवन चेन्ज हुनेछ, म यो 100% विश्वास राख्छु। तर पालन गर्नुहोस् र यदि यो वचनले अरू पनि परिवर्तन भएको चाहनुहुन्छ भने तपाईँको साथीलाई, मित्रलाई, आफन्तलाई यो भिडियो सेयर गर्नुहोस्, उहाँहरूको पनि जीवन परिवर्तन भएर जानेछ। Thank you so much.